आज हामी बीबीएसको प्रिन्सिपल्स अफ म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गत अर्गनाइजेसनल गोल्सको बारेमा चर्चा गर्छौँ र यो टपिकभित्र हामी अहिले यसको अवधारणा, यसको उद्देश्य, यसको प्रकारहरू र सँगसँगै एउटा इफेक्टिभ अर्गनाइजेसनल गोलमा हुनुपर्ने फिचर्सहरूको बारेमा डिस्कस गर्छौँ। सर्वप्रथम हामी अर्गनाइजेसनल गोल अर्थात् सङ्गठनात्मक लक्ष्य भनेको के हो त्यसलाई डिफाइन गर्छौँ। एउटा सङ्गठनात्मक लक्ष्य भनेको कुनै पनि संस्थाले वा सङ्गठनले भविष्यमा प्राप्त गर्न चाहेको स्टेट हो वा भविष्यमा प्राप्त गर्न चाहेको टार्गेट, नतिजा वा परिणाम हो। जस्तै एउटा संस्था, एउटा व्यावसायिक संस्था आज स्थापना हुन्छ र उसले एक वर्षभित्रमा म यति लाख आम्दानी गर्छु वा म यति लाख नाफा गर्छु भनेर एउटा लक्ष्य राख्छ भने त्यो के हो त? एउटा सङ्गठनको लक्ष्य हो। र अर्को शब्दमा भन्नुपर्दा सङ्गठनात्मक लक्ष्य भनेको अन्तिम नतिजा हो, जसको लागि जुन प्राप्त गर्नको लागि एउटा सङ्गठनले मेहनत गर्दछ र सँगसँगै आफ्नो स्रोतहरू पनि परिचालन गर्दछ। जस्तै हामीले अघिको उदाहरणमा हेऱ्यौँ भने पनि एउटा व्यवसायले नाफा कमाउने उद्देश्य राखेको छ भने उसले कुन वस्तु उत्पादन गर्ने हो, त्यो वस्तुको लागि चाहिने र मेटेरियलहरू, त्यस्तै वस्तु उत्पादन गर्नको लागि चाहिने मसिनरीहरू, त्यस्तै ह्युमन रिसोर्स इम्प्लोइजहरूलाई पनि हायर गर्नु पर्यो, त्यस्तै फाइनेन्सियल रिसोर्सको पनि म्यानेज गर्नु पर्यो र तिनीहरूलाई म्यानेज गरेर चाहिँ के गर्नु पर्यो त? काम गर्नु पर्यो। त्यसैले हामीले छोटकरीमा भन्नुपर्दा सङ्गठनात्मक लक्ष्य भनेको कुनै सङ्गठनले भविष्यमा प्राप्त गर्न चाहेको टार्गेट, भविष्यमा अचिभ गर्न चाहेको इन्ड रिजल्ट नै के हो त? अर्गनाइजेसनल गोल अर्थात् सङ्गठनात्मक लक्ष्य हो। सङ्गठनात्मक लक्ष्यको के के उद्देश्यहरू रहन्छन् त? यसको मुख्य उद्देश्यहरू चारवटा रहेका छन् ग्रिफिनका अनुसार। पहिलो रहेको छ गाइडेन्स एन्ड डिरेक्सन। हामी एउटा सामान्य उदाहरण लियौँ। जति पनि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूको के लक्ष्य छ भन्दा बीबीएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टमा पास हुने वा यो कन्टेन्टलाई चाहिँ बुझ्ने तपाईँहरूको लक्ष्य छ। त्यसैले नै तपाईँले यो भिडियो हेरिराख्नु भएको छ। त्यस्तै सङ्गठनको केसमा पनि सङ्गठनले कुन लक्ष्य प्राप्तिको लागि काम गर्ने, कुन लक्ष्य चाहिँ सङ्गठनले निर्धारण गरेको छ, त्यही लक्ष्य अनुसार नै एउटा सङ्गठनले कामहरू गर्दछ। जस्तै एउटा धेरै नाफा कमाउन चाहेको कम्पनीले के गर्नु पर्यो त? आफ्नो प्रोडक्टको राम्रोसँग मार्केटिङ गर्नु पर्यो, आफ्नो प्रोडक्टलाई कम्पिटिटरको भन्दा बढी राम्रो बनाउनु पर्यो। त्यसको लागि कम चाहिँ अर्गनाइजेसनले धेरै मेहनत गर्नु पर्यो। त्यसैले चाहिँ कुनै पनि सङ्गठनात्मक लक्ष्यको लक्ष्य निर्धारण गर्नुको पहिलो उद्देश्य भनेको त्यो सङ्गठनात्मक लक्ष्य निर्धारण गरिसकेपछि एउटा सङ्गठनले के के काम गर्ने, कसरी गर्ने भन्ने कुराको निर्धारण चाहिँ त्यही अर्गनाइजेसनल गोलको आधारमा हुन्छ। त्यस्तै अर्को छ एफेक्ट्स प्लानिङ। जस्तै यदि तपाईँ म काठमाडौँ जान्छु भनेर आफ्नो घरबाट लक्ष्य तोक्नुभयो भने तपाईँले त्यही अनुसारको चाहिँ प्लानिङ गर्नुहुन्छ। जस्तै बसमा जाने कि इभीमा जाने कि वा प्लेनबाट जाने कि भनेर चाहिँ, र त्यस्तै कति खर्च लाग्छ त्यसको व्यवस्था गर्ने कुरा चाहिँ तपाईँको केसँग सम्बन्धित छ त? प्लानिङसँग सम्बन्धित छ। किनकि जुन तपाईँले एउटा लक्ष्य निर्धारण गर्नुभयो त्यही अनुसार चाहिँ तपाईँको प्लानिङको अरू एस्पेक्टलाई पनि त्यसले फरक पार्दछ। एउटा सङ्गठनको केसमा पनि यदि सङ्गठनले जस्तो लक्ष्य निर्धारण गरेको छ त्यही अनुसार चाहिँ आफ्नो योजना बनाउने क्रममा चाहिँ त्यही कुरालाई ख्याल गर्नुपर्दछ। जब राम्रो खालको एउटा अर्गनाइजेसनल गोल संस्थाले निर्धारण गर्दछ त्यसले चाहिँ संस्थालाई राम्रो खालको प्लानिङ बनाउन पनि बाटो देखाउने गर्दछ। त्यस्तै अर्को उद्देश्य छ मोटिभेसन। यदि एउटा संस्थाले अचिभेबल खालको तर च्यालेन्जिङ गोलहरू चाहिँ निर्धारण गर्छ भने सामान्यतया त्यसले चाहिँ इम्प्लोइलाई बढी मोटिभेट गर्छ। तर संस्थाले अचिभ नै गर्न नसकिने खालको एकदम अनरियलिस्टिक गोलहरू चाहिँ निर्धारण गर्यो भने कर्मचारीहरूलाई त्यसले चाहिँ स्ट्रेस क्रिएट गर्दछ र डिमोटिभेट गर्दछ। त्यस्तै अर्को छ इभ्यालुएसन एन्ड कन्ट्रोल। जब एउटा अर्गनाइजेसनले आफ्नो लक्ष्य प्राप्तिको लागि काम गर्छ तब उसले समय समयमा चाहिँ के गर्नुपर्छ, नियन्त्रणको काम गर्नुपर्छ वा आफ्नो काम के कस्तो भइराखेको छ त्यसलाई इभ्यालुएसन गर्नुपर्दछ। हामीले जुन लक्ष्य लिएका छौँ त्यो अनुसार काम भएको छ कि छैन भनेर जाँच्ने काम नै कन्ट्रोलिङ हो। र त्यसैले चाहिँ एउटा लक्ष्यले, एउटा अर्गनाइजेसनको गोलले चाहिँ त्यो संस्थालाई नियन्त्रण गर्ने आधारहरू उपलब्ध गराउँदछ। त्यस्तै अब हामी हेर्छौँ टाइप्स अफ अर्गनाइजेसनल गोल, सङ्गठनात्मक लक्ष्यका प्रकारहरू। यसलाई हामी मुख्यतया दुईवटा तरिकाले, दुईवटा प्रकारमा चाहिँ हेर्न सक्छौँ। पहिलो चाहिँ छ लेभल वा हायरार्कीको आधारमा र त्यस्तै छ समय सीमाको आधारमा। हामीले अर्को एउटा फङ्सनको आधारमा वा एरियाको आधारमा पनि अर्गनाइजेसनल गोललाई डिफाइन गर्न सक्छौँ। तर मुख्यतया यी दुईवटा आधारमा हामीले चाहिँ अर्गनाइजेसनल गोलको टाइपलाई बुझ्दा पर्याप्त हुन्छ। अब लेभलको आधारमा पहिलो गोलको प्रकार रहेको छ स्ट्राटेजिक गोल। यो गोल भनेको सामान्यतया लामो समयको लागि राखिने लक्ष्य र यसको प्रिपेयर, यो गोल कसले सेट गर्छ त? टप लेभल म्यानेजमेन्टले, जस्तै सिइओ, बोर्ड अफ डाइरेक्टर्सहरूले चाहिँ स्ट्राटेजिक गोललाई चाहिँ निर्धारण गर्दछन्। र स्ट्राटेजिक गोलले के गर्छ? पुरै सङ्गठनको अस्तित्व वृद्धि वा मार्केटमा कस्तो पोजिसन रहने भन्ने कुराको निर्धारण चाहिँ स्ट्राटेजिक गोलले गर्दछ। जस्तै उदाहरणको रूपमा to become the leading digital payment platform in Nepal within the next 5 years। जस्तै खल्ती वा ई सेवाले चाहिँ अबको 5 वर्षभित्र डिजिटल पेमेन्टमा सबैभन्दा अगाडिको प्लेटफर्म, नम्बर 1 प्लेटफर्म म बन्छु भनेर एउटा गोल निर्धारण गर्छन् भने त्यो के हो त? स्ट्राटेजिक गोल हो। त्यस्तै अर्को छ ट्याक्टिकल गोल। ट्याक्टिकल गोल भनेको स्ट्राटेजिक गोल प्राप्त गर्नको लागि मिडल लेभल म्यानेजर्सहरूले बनाउने डिभिजनल गोल हो। जस्तै एउटा मार्केटिङ डिपार्टमेन्टले अब प्रत्येक वर्ष 25% आम्दानी बढाउनै पर्छ वा कस्टमरको सङ्ख्या 25%ले प्रत्येक वर्ष हामीले बढाउनै पर्छ यदि हामीले हाम्रो स्ट्राटेजिक गोल प्राप्त गर्नु छ भने भनेर निर्धारण गर्छ भने त्यो के हो त? ट्याक्टिकल गोल हो। त्यस्तै अर्को छ अपरेसनल गोल। यो गोल चाहिँ फर्स्ट लाइन सुपरभाइजर्सहरूले, तल्लो लेभलको म्यानेजर्सहरूले चाहिँ निर्धारण गर्दछन् र यो गोल बढी नै स्पेसिफिक हुन्छ र यसले चाहिँ सर्ट टर्म टार्गेट, छोटो समयको टार्गेटहरूमा बढी फोकस गर्दछ। जस्तै एउटा कम्पनीको सेल्स रिप्रेजेन्टेटिभहरूले चाहिँ प्रत्येक महिना कम्तीमा 15वटा नयाँ मर्चेन्ट्सहरूलाई चाहिँ के गर्नु पर्यो, सामेल गराउनु पर्यो भनेर एउटा लक्ष्य राख्छ भने त्यो के हो त? अपरेसनल गोल हो। त्यस्तै हामीले अर्गनाइजेसनल गोललाई टाइम फ्रेमको आधारमा पनि विभाजन गर्न सक्छौँ वा यसको प्रकारलाई हेर्न सक्छौँ। पहिलो छ long term goal. Long term goal भनेको सामान्यतया 3 देखि 5 वर्ष वा 5 वर्षभन्दा बढीको गोलहरूलाई चाहिँ लङ टर्म गोल भनिन्छ र यो चाहिँ मुख्य रूपमा कम्पनीको भिजनसँग, त्यस्तै कम्पनीले कुन क्षेत्रमा रिसोर्सलाई एलोकेसन गर्ने भन्ने कुराको निर्णयसँग सम्बन्धित छ। जस्तै एउटा यदि कम्पनीले हामी अबको 3 देखि 5 वर्षभित्रमा इन्टरनेसनल मार्केटमा पनि आफ्नो व्यवसायलाई अगाडि बढाउँछौँ भन्ने लक्ष्य राख्छ भने त्यो के हो त? त्यो कम्पनीको लङ टर्म गोल हो। त्यस्तै अर्को छ इन्टरमिडिएट टर्म गोल।
यो सामान्यतया 1 देखि 3 वर्षभित्र अचिभ गर्नको लागि बनाइने गोल चाहिँ इन्टरमिडिएट टर्म गोल हो र यसले चाहिँ लङ टर्म गोल र सर्ट टर्म गोल बीचमा ब्रिजको रूपमा, पुलको रूपमा काम गर्छ। त्यस्तै सर्ट टर्म गोल भनेको कुनै कम्पनीले एक वर्षभित्रमा उपलब्ध गर्न चाहेको, अचिभ गर्न चाहेको गोललाई चाहिँ सर्ट टर्म गोल भनिन्छ। जस्तै एक महिनामा के अचिभ गर्ने, 3 महिनामा के अचिभ गर्ने, 6 महिनामा के अचिभ गर्ने भनेर चाहिँ एउटा गोल निर्धारण गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ? सर्ट टर्म गोल भनिन्छ। अब हामी एउटा इफेक्टिभ अर्गनाइजेसनल गोल, प्रभावकारी सङ्गठनात्मक लक्ष्यमा हुनुपर्ने विशेषताहरू हेर्छौँ। यसलाई चाहिँ हामी स्मार्ट भनेर पनि बुझ्न सक्छौँ। पहिलो छ स्पेसिफिक। हामीले निर्धारण गर्ने लक्ष्य चाहिँ एकदम स्पष्ट, क्लियर हुनु पर्यो। त्यो चाहिँ डबल मिनिङ दिने खालको वा अस्पष्ट हुनु भएन। जस्तै हामी एक वर्षभित्रमा धेरै नाफा कमाउँछौँ भनेर चाहिँ त्यस्तो भेग खालको लक्ष्य राख्नु भएन। के कस्तो लक्ष्य राख्नु पर्यो? हामी अबको एक वर्षभित्रमा हाम्रो नाफा 5%ले बढाउँछौँ। त्यसरी चाहिँ स्पेसिफिक हुनु पर्यो। त्यस्तै मेजरेबल भन्ने कुरा पनि के भयो त? हामीले राखेको लक्ष्य चाहिँ नाप्न सकिने हुनु पर्यो। अर्को छ अचिभेबल। हामीले निर्धारण गरेको लक्ष्य अचिभ गर्न सकिने खालको हुनु पर्यो। संस्थासँग जुन खालको रिसोर्सहरू उपलब्ध छ त्यो प्रयोग गरेर अचिभ गर्न सकिने खालको हुनु पर्यो। एकदम अनरियलिस्टिक, सपनाको दुनियाँ जस्तो हामीले अचिभै गर्न नसकिने धेरै ठुलो टार्गेट राखेर पनि त्यो खालको गोल पनि के छ, इफेक्टिभ हुँदैन। त्यस्तै अर्को छ रिलेभेन्ट। जुन हामीले लक्ष्य निर्धारण गर्छौँ त्यो लक्ष्य चाहिँ रिलेभेन्ट हुनु पर्यो। कम्पनीको वा अर्गनाइजेसनको प्रायोरिटिज, प्राथमिकतासँग चाहिँ म्याच हुनु पर्यो। अर्को छ टाइम बाउन्ड भनेको कुनै पनि लक्ष्य चाहिँ हामीले प्राप्त गर्ने समय पनि तोकिएको लक्ष्य चाहिँ हुनु पर्यो। त्यसैले चाहिँ characteristics of effective organizational goal भन्दाखेरि हामीले स्पेसिफिक कुन कुरा सम्बन्धी गोल गर्ने हो, स्पेसिफिक हुनु पर्यो, मेजरेबल नाप्न सकिने हुनु पर्यो, अचिभेबल प्राप्त गर्न सकिने हुनु पर्यो, रिलेभेन्ट भनेको हाम्रो अर्गनाइजेसनको सँग सम्बन्धित हुनु पर्यो, त्यस्तै टाइम बाउन्ड भनेको निश्चित टाइम फ्रेम चाहिँ हुनु पर्यो। र अर्गनाइजेसनल गोलको बारेमा आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।